हेलो गाइस, आज चाहिँ नेपालकै सबैभन्दा लामो अग्लो पुलमा हामी चाहिँ नेपालकै सबैभन्दा लामो अग्लो पुलमा हामी चाहिँ आज आइपुगेका छु। तपाईँहरू पनि भिजिट गर्नुहुन्छ भने।
So guys, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। आज चाहिँ बाउ छोरा रवि लाग्दैछौँ। कति बजी त्यो पनि 10 बज्न आँटिसक्यो। हतार हतारमा हिँड्दैछौँ हामी चाहिँ। बिहान काम गरियो, एक ट्र्याक्टर बालुवा गिटी लोड गरियो, त्यही भएर हामीलाई ढिलो भयो होइन। विद्यार्थीहरू चाहिँ भर्खर आउँदैछ, टक्कसँग लाएर अनि पानी बनाउने काम हुँदैछ कि क्या हो।
मासु खाने
यहाँ चाहिँ उताबाट खै कताबाट पानी हो थाहा भएन मलाई। बस लाइन हो यो चाहिँ। अनि रवि जाने बाटो चाहिँ त्यस्तै छ है। बाटो चाहिँ यस्तो छ होइन। अब हामी चाहिँ यता माथिबाट बाटो चाहिँ यस्तो छ, वान मिस गेम फिनिस, यता तल पुगिन्छ। अलिक सोच समझकै हिँड्न परेका दोस्तो। यतै परबाट विद्यार्थीहरू आउँछ, कसम आएर बाटोमा देखिन्छ होला विद्यार्थीहरू पनि। यहाँ चाहिँ लास्टै पहिरो झरेको छैन, कसम लाएर।
कतिको चेक काट्यो बुद्धि सरले?
अँ
कतिको?
खै त्यो त हेरिनँ। ऊ के पो त्यो गोर्खा ब्याङ्क कि के भन्दै हुनुहुन्थ्यो, यो कपाल काट्ने अलिक माथिल्लो ब्याङ्क भनेपछि।
कुन ब्याङ्कमा?
बाटो चाहिँ यस्तो रहेछ, यतापट्टि चाहिँ म आएको थिइनँ। टक्कसँग लाएर मान्छे चाहिँ नआउँदै हुँदो रहेछ। यहाँ त भन्दैछु नि वान मिस गेम फिनिस भने जस्तो यता तल पुगिन्छ टक्कसँग लाएर। यत्रो यत्रो नानीहरू।
यो त बाटो त खत्तम पो रहेछ त।
खतम छ नि हो। कता लाग्नु भाइ?
ए रवि साङमा यहाँ त जेसिबी हालेर पनि माथि लडेर हान लागि भन्ने डर रहेछ होइन,
हो खतम हो नानीहरूलाई हिँडाउनलाई अस्ति खन्दा खन्दा बेति पनि।
गाह्रो पो रहेछ।
यहाँ चाहिँ सानो नानीहरू चाहिँ एक्लै चाहिँ आउनु सक्दैन जस्तो लाग्यो मलाई जहाँसम्म। यस्तो छ अनि बाटो। आम्मै, पुरै माथिबाट नै पहिरो आएको छ अनि हुन्छ त। अब कति घन्टामा रवि पुग्नुपर्ने हो त्यो चाहिँ थाहा भएन। यी यस्तो छ, ठुलोलाई त हिँड्नु यस्तो डर लाग्छ, सानोहरू त
ए बाटो निकाल्नु पर्ने।
टक्क टक्ला टङ्ला बाटुली लगाए भने जस्तो। हेर यहीँसम्म होला बाटो नराम्रो चाहिँ। हाम्रो जेम्जीहरू आउँदो रहेछ त, आउँदैन भने। एक पेज मात्रै लेखेको छु मैले त। बाटो चाहिँ नि कहाँसम्म नराम्रो छ हौ। अनि बाटो त अनि परैसम्म नराम्रो छ जस्तो छ त हौ। आमा यस्तो हालत छ अनि।
ए उहाँको डर त्यतिकै रहेछ, यहाँनिर अन्धारो हुन्छ क्या, भरे आउने बेलामा हेर्नुपर्छ।
परैसम्म बाटो नराम्रो रहेछ गाइस। अनि कहिले बनाउने हो यो बाटो त्यो चाहिँ थाहा भएन मलाई। यहाँ त डरै चाहिन्छ होला त, अनि बजेट त
श्रमदानले मात्रै हुन्छ, बजेटले हुँदैन।
श्रमदानले मात्र हुन्छ। अहिले चाहिँ होइन हामी चाहिँ यहाँ टक्कसँग लगाएर थामथुम पनि आइसकेको छौँ। अनि थामथुमदेखि पनि अझै पर छ, पर रवि चाहिँ अझै यहाँबाट पनि 1-1.5 घन्टा लाग्छ जस्तो लाग्यो। सकेसम्म छिटो हिँड्नुपर्ने, छिटो गएर छिटो आउनुपर्ने छ। अनि यो के भन्नु अब, यो चाहिँ यो घर चाहिँ नि यो मेरो पार्टनरको घर हो। अहिले चाहिँ रविमा पढ्दैछ, त्यसले पनि यो भिडियो हेर्छ जस्तो लाग्यो है त। अनि प्रवीण थापा हो यो घरको। हजुर यो घरको कसम ल्याएर रुदन छेत्री चाहिँ यहाँ रहेछ। आज स्कुल आएन छ केटाहरू। प्रवीण त्यतिकै छ कहिले अघि? ए रवि हो, थोरै काम छ। अहिले चाहिँ अनि गाइस हामी रवि पुग्न आँटिसक्यौँ। रवि त पुगिसकेको होइन, बजार पनि पुग्न आँटिसक्यौँ। यो खोलाको आवाज सुनेर थाहा पाइसक्नु भइसक्यो होला तपाईँहरूले। लेट चाहिँ पछाडि आउँदै हुन्छ। म चाहिँ टक्कसँग आएर हिँड्दैछु अगाडि। अनि पुल चाहिँ उतै हो क्या। अहिले आउँदा चाहिँ हामी पुलबाट आयौँ न, अब भरे जाँदा चाहिँ हामी पुलबाट जानेछौँ, तपाईँहरूले देखि नै हाल्नेछौँ। म पुलबाट गएको, पुल चाहिँ यहाँ छ, यहाँबाट पनि ठ्याक्कै यहीँ निस्किने हो। अब हामी पनि त्यस्तै जानुपर्ने हुन्छ। हामी चाहिँ अब रवि बजार कति घन्टामा पुग्यो, हामी 10 बज्न आँट्दा हिँडेको, अहिले 11:30 हुन आँट्यो। भनेपछि हामी कति 2 घन्टा जतिमा चाहिँ पुग्यौँ, 2 घन्टा जतिमा चाहिँ पुग्ने रहेछौँ। कति 11:30 हुन आँटेको छ। अनि अघि नै 9:30 भन्दा अलिक बेसीमा हिँडेको, 2 घन्टा झन्डै लाग्ने रहेछ। त्यस्तो हिँडेको। पछाडि रेडी आउँदै हुनुहुन्छ। अहिले चाहिँ यहाँ प्रशासनमा काम भइसकेर हामी चाहिँ लाग्दैछौँ। टक्कसँग लाएर अहिले भर्खर सकाएको। यहाँ डेरीको थोरै काम थियो र अनि यहाँ साथी पनि मिलिसकेको छ। टक्कसँग लाएर अब चाहिँ हामी ब्याङ्कमा जानुपर्ने हुन्छ होला, अनि त्यहाँदेखि गाउँपालिका जानुपर्ने हुन्छ। के कस्तो हुन्छ अब let's see guys. टक्कसँग लाएर बोर्डिङ स्कुल चाहिँ यहीँ रहेछ क्या, होली चाइल्ड बोर्डिङ स्कुल। मलाई चाहिँ थाहा थिएन यत्रोचोटि रवि आउँदा पनि कहाँ भनेर, म चाहिँ यताल्लोपट्टि आएकै थिइनँ क्या। होइन टक्कसँग ल्याएर खाजा पनि खाइसकेको। अनि यहाँ हामी थोरै काम छ, अब फेरि यहाँ लुगा पसलतिर गिफ्ट किन्नुपर्ने छ हौ। भोलि एकजनाको बर्थडे छ बहिनीको, खै के दिनु त्यही कन्फ्युजमा छु त।
के दिने?
रवि बजार चाहिँ यस्तो छ होइन।
डिसिजन गर।
अहिले चाहिँ होइन टक्कसँगै घर लाग्दैछौँ हामी चाहिँ। यहाँ भर्खर कामहरू सकाएर घर लाग्दैछौँ। अब कति घन्टामा पुगिन्छ let's see guys. टक्कसँग लाएर पर गाउँपालिकामा पनि जानुपर्ने काम थियो भन्दा पनि थियो, जानु परेन। डाइरेक्ट अब डेली काठमाडौँ जानु हुँदाखेरि त्यहाँ काम हुन्छ अरे, त्यही भएर जानु भएन पर गाउँपालिकामा चाहिँ। अब बाटै बाटो पुलमा भिडियो बनाउँछु। अहिले चाहिँ गाइस यहाँ हामी ठक्कसँग लाएर पुलमा पनि आइसक्यौँ। अब यहाँ हल्का फोटोसुट भिडियो सुट चल्छ हाम्रो चाहिँ बाउ छोराको। टक्कसँग ल्याएर अब कति घन्टामा पुग्ने हो त्यो चाहिँ हामीलाई थाहा भएन गाइस। आज स्कुल पनि छुट्यो, जाने बेला चाहिँ यस्तो यस्तो गर्नुपर्छ है त, अनि चाहिँ राम्रो हुन्छ होला। त्यो चाहिँ मलाई अनि
हेलो गाइस, आज चाहिँ नेपालकै सबैभन्दा लामो अग्लो पुलमा हामी चाहिँ नि आज आइपुगेका छु। तपाईँहरू पनि भिजिट गर्नुहुन्छ भने हाम्रो टिकटक पेजमा फलो गर्नुहोला, लाइक सेयर सब्सक्राइब गाइस।
अहिले चाहिँ होइन हामी फाइनली जोरदार आइसक्यौँ। टक्कसँग लाएर अब मुख धुनुपर्ने हुन्छ। गर्मीले झन्डै मरियो होइन गाइस। अब यहाँदेखि चाहिँ टक्क यो सिमाना चाहिँ होइन आदि भनेर चिनिन्थ्यो। यहाँ आरबोटेदेखि आदि, आरबोटेभन्दा ए थामथुमदेखि आदि टक्कसँग ल्याएर अनि रविदेखि आदि क्या आदि भनेर चिनिन्थ्यो। गर्मीले थाक भयो होला जस्तो छ त एउटा हातले यो। यहाँको पानी चाहिँ यस्तो दामी हुन्छ, यस्तो दामी हुन्छ, किसीले सोची भी नहीं हो कि क्या। यहाँ जहिले रवि हिँड्दै आउँदाखेरि यही हो पानी खाने भनेको, मुख धुने भनेको यही हो ठाउँ हाम्रो चाहिँ। यो
सबैभन्दा मिठो पानी
संसारको सबैभन्दा मिठो पानी। अनि योभन्दा पनि उता पर पनि पर पर पनि छ होइन, एक दुई ठाउँ, तर त्यो ठाउँको पानी चाहिँ मिठो हुँदैन गाइस। यो ठाउँको पानी चाहिँ मिठो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नु त। अहिले चाहिँ हामी यहाँ 3 बजिसक्यो, टक्कसँग लाएर यहाँ थामथुम खोला हामी भर्खर नाङ्दैछौँ। कति बजी पुग्छौँ हेरौँ न त गाइस। 3:30 त्यस्तोतिर पुग्छौँ भनेको, कति बजीतिर पुग्छौँ। टक्कसँग लाएर यहाँ हिँडिँदैछ। बाटो चाहिँ पर बनाउँदै रहेछ
के राँगा सिस्नु, राँगा सिस्नु।
भ्याकुले राँगा सिस्नी भ्याकुले पर बाटो बनाउँदै रहेछ। त्यहाँ चाहिँ ढुङ्गै झरेर यत्रो यत्रो ढुङ्गा झरिरहेछ। त्यो माथिल्लो बाटो बनाउँदाखेरि नै झारेको, अनि अब फेरि त्यो तल्लो बाटो नै बनाउँदैछ क्या भ्याकुले। अब डाइरेक्ट घर पुग्नु आँट्दैछ।